नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शिक्षा क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरू अथवा शिक्षालाई नेतृत्व दिइरहनुभएका व्यक्तिहरूको यो पालिको दशैं कस्तो रहँदैछ भन्ने जानकारी दिने हेतुका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ विशेष संवादको लागि साम्तेन मेमोरियल एजुकेसन एकाडेमी, जुन कपनटार काठमाडौँमा अवस्थित रहेको छ, सो स्कुलका प्रिन्सिपल शक्तिराज नेपाल आज हाम्रो साथमा विशेष संवादमा हुनुहुन्छ। सो अबको क्रममा उहाँसँग कुराकानी गर्छौँ। शक्ति सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद सर।
दसैँको माहौल तातिरहेको अवस्था छ सर, के छ सर यतिखेरको व्यस्तता?
विशेष गरी यतिखेर पेसागत व्यस्तताले छोडि नसकेको अवस्था छ। प्लस अब यसमा पारिवारिक जिम्मेवारी र दसैँलाई कसरी व्यवस्थापन गर्ने भन्ने व्यवस्थापनका कुराहरूलाई पनि टेन्टेटिभली माइन्डमा राख्दै अगाडि बढिरहेको अवस्था छ। व्यस्तता एकदमै विगत एक महिना अगाडिदेखि नै दसैँले सबैलाई छोएको अवस्था छ। तपाईँको किनमेलदेखि लिएर सबै कुराहरू कसरी दसैँ मान्ने भन्ने कुराहरू हरेकमा एक किसिमको हौसला बढेको अवस्था पनि छ। अब गत साल चाहिँ भूकम्पले गर्दा कतिपय समग्र तपाईँ हामी नेपालीहरूले राम्ररी आफ्नो मनदेखि नै खोलेर दसैँ तिहार जस्ता आफ्ना नजिकका चाडपर्वहरूलाई मनाउन नपाइरहेको अवस्थामा यो साल चाहिँ मौसमदेखि लिएर प्रकृतिसम्म सबैले साथ दिइरहेको अवस्था मैले बुझेको छु। मलाई पनि यसले छोएको छ, रौनक तातिएको छ। तथापि पेसागत रूपमा अब विद्यालय भए, कलेज भए, यी कुराहरूलाई चाहिँ कम्ती पनि स्कुल लाग्ने दिनसम्म वा खुल्ने दिनसम्म चाहिँ यसपछि आफूलाई छोला भन्ने आफूलाई लागेको छ।
मौसमको प्रभावले पनि मान्छेलाई ओहो दसैँ आएको भन्ने फिल भइसक्यो।
एकदम एकदम मौसम विगत एक महिनादेखि हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। तपाईँको गाडीका टिकटहरू पनि तपाईँको एकदमै टिकट नपाइरहेको अवस्था, यात्रुहरू वा घर फर्किनेहरू एकदमै त्यसबाट पनि तपाईँको समस्या ग्रसित भइरहेको अवस्था पनि हामीले सुन्न पाएका छौँ। तथापि अब मेरो केसमा चाहिँ अब यो घटस्थापनाभन्दा पछि दसैँले छ्यापै छोप्नेछ, त्यसलाई अब कसरी समय व्यवस्थापन गर्दै आफ्नो नै दसैँको तयारीमा लाग्नुपर्ने मैले बुझेको छु।
अब सरले यो साम्तेनलाई पनि नेतृत्व दिइरहनु भएको छ। अब यो नेतृत्व दिइरहँदाखेरि यो चाडबाड आइरहँदाखेरि खासमा यसको प्रभाव चाहिँ कस्तो रहँदो रहेछ सर, यो नेतृत्व लेभलमा बस्दा चाहिँ?
नेतृत्व लेभलले चाहिँ एक दुईवटा कुरा ख्याल गर्नुपर्ने रहेछ, जसमा चाडपर्व भन्ने बित्तिकै तपाईँको हरेक जाति अनुसार, हरेक भाषा अनुसार, हरेक कम्युनिटी अनुसारका चाडपर्वहरूलाई उति नै प्रायोरिटी लिस्टमा राख्नुपर्छ। यो मैले पनि त्यो अनुभूति गरेको छु। प्लस अब साम्तेन स्कुलको केसमा हामी यहाँ तपाईँको मल्टिलिङ्गुअल, मल्टिकास्ट, मल्टिकल्चरल नि प्यारेन्ट्सहरू हुनुहुन्छ, स्टुडेन्टहरू त्यो ब्याकग्राउन्डबाट आएका छन्। उनीहरूलाई हरेकलाई आफ्नो चाडपर्वको चाहिँ तपाईँको जो अपनत्व बोध गराउँदै चाहिँ यसको फिलिङ डेभलप गराउनु पर्ने एउटा चुनौती छ। तथापि अब राष्ट्रिय लेभलमै दसैँ र तिहार चाहिँ एउटा अलिक लामो समय चाहिँ गभर्मेन्ट सरकारी स्तरबाटै लामो समयको बिदा दिने परिपाटी रहेका कारणले लामो बिदा भएका कारण अलिक मुख्य चाड हो कि भन्ने प्रायोरिटी लिस्टमा त्यो देखिएको छ। र विद्यालयहरू भए वा अधिकांश अफिसहरू भए यसमा चाहिँ 10, 15, 20 कति दिनसम्म चाहिँ बिदा दिने चलन छ। यो चलनले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई कहाँनिर चुनौती हुन्छ भने तपाईँको बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक तपाईँको समाजमा चाहिँ एउटा समान स्तरको हैसियत कसरी चाहिँ सृजना गर्ने भन्ने कुरा चाहिँ यो च्यालेन्जको अवस्थामा छ। तथापि यसलाई चाहिँ हामीले सबैलाई एउटा समान दृष्टिकोणले यी सबै पर्व हाम्रा साझा पर्व हुन्, हामी सम्पूर्णका तपाईँको पर्वहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। एकले अर्काको तपाईँको चाडपर्वलाई सम्मान गर्दै त्यसमा चाहिँ हैसियत अनुसारको चाडपर्व मनाउनुपर्छ भन्ने कुरालाई चाहिँ वातावरण माहौल सृजना गर्नु चाहिँ मुख्य चुनौतीको विषय रहेको छ।
आर्थिक अवस्थालाई व्यवस्थापन गर्न चाहिँ कस्तो गाह्रो चुनौती के हुँदो रहेछ?
एकदमै यो पाटो झन् चुनौती। दसैँ र तिहार चाहिँ वास्तवमै जसले मान्नुहुन्छ, जसले मान्ने गर्नुभएको छ, यो चाहिँ मैले विगतका केही वर्ष अगाडिदेखि अलिकति फरक ढङ्गले एनालाइसिस गर्ने गरेको छु। दसैँ र तिहारले केही वर्गलाई एकदमै उल्लासमय वातावरणको सिर्जना गरिदिन्छ भने केही वर्गलाई चाहिँ तपाईँको यसले अलिकति तनावको अवस्था सिर्जना गरिदिन्छ। जस्तै केही वर्गहरू नेपालमा हामीले बुझ्न सक्छौँ, देख्न, पढ्न, सुन्न सक्छौँ, तपाईँको दसैँ तिहारका लागि उहाँहरूको व्यवस्थापन तपाईँको एक महिना अगाडिदेखि एउटा तनावको अवस्थाले चाहिँ बढी प्रेसर दिएको हामी बुझ्न सक्छौँ। जसको घरमा तपाईँको प्रशस्त तपाईँको धन दौलत छैन, प्रशस्त सम्पत्ति छैन वा पैसा छैन, अब दसैँलाई हामीले राम्ररी कसरी केटाकेटीपनदेखि कसरी त्यो जनजीवनमा झुन्डिएको अवस्था छ भने राम्रो लाउने, मिठो खाने वा राम्रै तरिकाले मनाउने भन्ने जनजीवनको कारणले पनि यसलाई त्यो अनुसार नै व्यवहारित गर्नको निम्ति एउटा व्यक्ति, एउटा परिवार, एउटा समाजमा ऊ ऋण काटेर भए पनि जबरजस्त रूपमा दसैँ मनाउन बाध्य छ। यो पाटोलाई र चाहिँ तपाईँको आर्थिक रूपमा सम्पन्न भएको एउटा व्यक्तिवर्ग समुदायलाई हेर्ने हो भने बिल्कुलै बिचमा खाडल चाहिँ छ। तथापि यो सांस्कृतिक रूपमा सम्पूर्णको साझा पहिचानको रूपमा बनेको र मान्दै आएको दसैँ तिहार भएका कारणले यसले त्यो पीडाहरू, यी सबै वेदनाहरू भुलाइदिन्छ।
अब यो दसैँ त्यसपछि तिहार पनि आउँदैछ लगत्तै, त्यस पश्चात छठ, र यो सबै कुराहरूलाई मिलाएर चाहिँ कसरी बिदाको व्यवस्थापन, विशेष गरी अब विद्यार्थीहरू पनि लाई पनि यो व्यवस्थापन गर्नु उत्तिकै मात्रामा चुनौती रहन्छ। अब यसको लागि चाहिँ के छ सर?
अब यस्तो छ, यसमा तपाईँको टेन्टेटिभली यसको असर कति छ, दीर्घकालीन असर कस्तो पर्छ भन्ने पाटो एउटा रह्यो। जस्तै दसैँको बिदा तपाईँको कति दिन दसैँ मनाइन्छ, जस्तै फुलपातीदेखि गर्ने हो भने तपाईँको उता कम्ती पनि एक हप्ता त्यता रह्यो भने त्यसलाई एक हप्तासम्मको मार्जिन राखेर, तिहारलाई 3 देखि 4 दिनसम्मको मार्जिन राखेर र छठलाई 1 देखि 2 दिनसम्म लगायत हरेक चाडपर्वको आफ्नो आफ्नो रौनक र त्यसको चाहिँ आफ्नो एउटा गरिमा हुन्छ, गरिमा अनुसारको चाहिँ मार्जिन राखेर हामीले दसैँलाई तिहार हरेक लगायत नेपाली चाडपर्वहरूलाई मनाउन सकियो। र दसैँ र तिहारको कम्प्लिटली र छठसम्मको चाहिँ 1-1.5 महिनासम्मको बिदाको जुन परिपाटी छ हिजोको दिनदेखि, यसले गर्दा चाहिँ अधिकांश विद्यार्थीवर्गहरूमा चाहिँ कहाँ कस्तो दीर्घकालीन असर सिर्जना गर्ला भन्ने लाग्छ भने मलाई चाहिँ तपाईँको पठन पाठन व्यवस्थापनदेखि लिएर उनीहरूको चाहिँ त्यो दैनिकी व्यवस्थापनसम्मलाई जोड्ने हो भने यो खाली समयको व्यवस्थापन उनीहरूले कसरी गर्लान्, घरको उनीहरूको त्यो खाली समय वा बिदाको समय कसरी बित्ला, त्यसको व्यवस्थापन कसरी होला, घरको वातावरण कस्तो होला पठन पाठनको लागि भन्ने कुरा हो। मुख्य कुरा त पठन पाठनको विद्यार्थीको सवालमा र अभिभावकको सवालमा पनि काठमाडौँमा तपाईँको अधिकांश अभिभावकहरू एकदमै बिहानदेखि बेलुकासम्म व्यस्त भई आफ्नो दैनिकी चलाउँदै आउनुभएको अवस्था, जीवनको गुजारा चलाउँदै आउनुभएको अवस्थामा आफ्नो बालबच्चाहरूको व्यवस्थापन चाहिँ स्कुलमा जाँदाखेरि जति हुन्छ घरमा त्यति व्यवस्थापन गर्न सकिएन भने पठन पाठनदेखि लिएर दैनिकी व्यवस्थापन पनि समस्या आइपरेको अवस्था हुन्छ। र मैले चाहिँ कस्तो प्लान गरेको छु भने केही न केही मात्रामा बच्चाहरूको वा विद्यार्थीहरूको पठन पाठनमा चाहिँ तपाईँको असर नपरोस् भनेर दसैँका केही बिदाहरू घटाएर दसैँ र तिहारको बिचमा बरु 2-4 दिन भयो भने त्यो रिभिजन पोइन्ट अफ भ्यूबाट पठन पाठनलाई सुचारू गर्ने र तिहारलाई पनि 2-4 दिन त्यसलाई पनि चाडपर्व मनाउने नि तपाईँको पोइन्ट अफ भ्यूबाट लिएर त्यसपछि पुनः फेरि छठको रूपमा हामीले जसरी जसलाई हामीले चाहिँ एउटा आराध्य देव मानेर चाहिँ मान्छौँ छठलाई, त्यसलाई पनि त्यस अनुसारै मनाउने एउटा परिपाटीको सिर्जना गर्दै स्कुलमा पनि चाडपर्व मान्न सक्छौँ भनेर मुख्य मुख्य दिनहरूमा बिदा दिँदै अधिकांश त्यो छिटपुट रूपमा प्रभाव पर्ने प्रभावित दिनहरूलाई चाहिँ स्कुलमै तपाईँको मनाउने पनि म चाहिँ बिदा चाहिँ जस्तै दसैँमा लगभग एक हप्ता 10 दिन, तिहारमा 2-4 दिन, छठमा 1-2 दिन गर्ने हो भने हरेक चाडपर्वको गरिमा पनि बच्चा बच्चीले बुझ्न पाउने भए। जस्तै गत साल मैले देउसी भैलो स्कुलमै खेल्ने वातावरण सिर्जना गर्दै थिएँ। त्यसले चाहिँ बच्चाहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ देउसी भैलो भनेको यो रहेछ, यसको गरिमा यो रहेछ, तिहारमा यसरी गर्नुपर्ने रहेछ भन्ने कुराको पनि विकास हुने भयो। बिदा गरिदियो भने बच्चाले घरमा कसरी बुझ्छ, त्यो गरिमा बुझेको छ कि छैन, त्यसको ऐतिहासिक महत्त्व के छ, त्यसको सांस्कृतिक पक्ष कस्तो छ भन्ने कुरा बुझ्न पाउँदैन। किन अधिकांश सभ्यताका पाठहरू सिकाउने भनेको स्कुलले हो, घरमा व्यवहारिक कुराहरू उसले सिक्छ। त्यही भएर यी कुराले विद्यालयले विशेष रोल गर्नुपर्छ कि भूमिका खेल्नुपर्छ कि भन्ने मैले बुझेको छु। पछिल्लो चरणमा यो पश्चिमा संस्कृतिले चाहिँ गाँजिरहेको हाम्रो समाजमा चाहिँ विद्यालयले अलिक संवेदनशील भएर यी कुराहरूलाई चाहिँ तपाईँको हरेक चाडपर्वको गरिमा नेपालको कला संस्कृतिसँग, नेपालको सभ्यता जीवनशैलीसँग, समग्र नेपालको पहिचान र परिचयसँग जोडिएको कारणले यसको गरिमा हरेक विद्यार्थीसँग हरेक चाडपर्व हाम्रा चाडपर्व हुन्, नेपालीका चाडपर्व हुन् भन्ने तरिकाले चाहिँ तपाईँको सिकाउन सकियो सांस्कृतिक रूपमा पनि भने उनीहरूमा एउटा सांस्कृतिक शिक्षा वा कल्चरल एजुकेसनको पनि प्रमोट हुन्छ कि भन्ने मैले ठानेको छु।
अब शक्ति सर, यहाँको अब बाल्यकालतिर फर्कौँ सर। अब यो चाडबाडको महत्त्व वास्तवमा बाल्यकाल र अहिलेमा के फरक पाउनुहुन्छ, के छ सर?
त्यतिखेर एकदम दसैँ हामी मनाइदिन्थ्यौँ। त्यतिखेर बाल्यकालमा तपाईँको घरमा बाबाले मम्मीले व्यवस्थापन गरेको दसैँ मनाउँथ्यौँ। त्यतिखेर उहाँले किनिदिएको नयाँ लुगा लाउँथ्यौँ, उहाँले खोजिदिएको मिठो खानेकुरा खान्थ्यौँ, अनि उहाँले नि बनाइदिएका ती खेलकुदका जस्तै अब पिङ खेल्थ्यौँ वा विभिन्न गेमहरू खेलहरूको हामी व्यवस्थापन गरिदिएको गेमहरू खेल्थ्यौँ। अहिले अलिक जिम्मेवारी थपिसकेपछि, पेसागत जीवनमा प्रवेश गरिसकेपछि पेसागत जिम्मेवारी पनि एकातिर रह्यो र पारिवारिक जिम्मेवारी पनि कस्तो रहँदो रहेछ भने आफूले व्यवस्थापन कसरी गरिदिने, त्यसभित्रको सरले अघि जोड्नु भएको छ आर्थिक पाटो, आर्थिक पाटोलाई कसरी चुस्त दुरुस्त तरिकाले जसले चाहिँ तपाईँको एकदमै विन विन सिचुएसनमा चाडपर्व पनि मान्ने वातावरणको सिर्जना होस् र आफ्नो पनि आर्थिक पक्षलाई पनि राम्ररी रचनात्मक वा उत्पादनात्मक ढङ्गले चाहिँ व्यवस्थापन गर्न पाइयोस् भन्ने ढङ्गले अहिले अलिकति त्यो जिम्मेवारी बोध भएको यतिखेर हुँदो रहेछ। त्यतिखेर अबोध हुन्थ्यो, अहिले पुर्याउनुपर्छ।
पहिला मागिन्थ्यो, अहिले पुर्याउनुपर्छ।
त्यतिखेर अबोध हुन्थ्यो भने अहिले चाहिँ जिम्मेवारी बोध भएको अवस्था छ, बिल्कुलै फरक हुन्छ को मैले बोध गराएको छु। अब प्लस मैले यी चाडपर्वलाई कसरी लिने गरेको छु भने आफ्नो हैसियत, आफ्नो क्षमतालाई मुख्य रूपमा चाहिँ तपाईँको मध्यनजर गरियो भने र त्यसभित्र पनि हाम्रा आर्थिक उपार्जनका कुराहरू जस्तै हरेक गरिने खर्चभित्रबाट केही पर्सेन्ट रकम वा नगद होस् वा जिन्सी होस् चाहिँ बचत गर्ने बानीको विकास चाहिँ हरेक नेपालीहरूमा भइदियो, इभन तपाईँ हामीमा भइदियो भने त्यसले हुँदै गरेको खर्च चाहिँ बचतको रूपमा पनि सिर्जना हुने रहेछ भन्ने खालको कुरा मैले घरमा पनि दुई चार वर्ष अगाडिदेखि एक किसिमको माहौल सिर्जना गरेको छु र म जहाँ जान्छु स्कुलमा पनि त्यस अनुसारकै मैले अधिकांश लेसनहरू दिने गरेको छु, कतिले अपनाउनु भएको छ। यो पाटोलाई मैले लिने गरेको छु। विशेष गरी मुख्य पाटो चाहिँ यसलाई एउटा रौनकको रूपमा मात्र, यसलाई उत्पादनात्मक ढङ्गले र विशेष केही न केही रचनात्मक काम गर्ने अवसरका रूपमा पनि चाडपर्वलाई लिनुपर्छ भन्ने तरिकाले मैले लिने गरेको छु सर।
अब यो वर्ष चाहिँ शक्ति सरको स्पेसल दसैँ के रहन्छ सर?
यो वर्ष एकदमै सरले एकदम मलाई पनि मेरो मनकै प्रश्न गरिदिनु भयो, धन्यवाद यसको लागि। स्पेसल दसैँ मैले विगत 4 वर्षदेखि दसैँ मान्न पाएको छैन, कहिले भूकम्पको कारण, कहिले पारिवारिक वा अब घरबाट टाढा रहेर बस्दाको अवस्थाको कारणले, नानी सानो हुँदाको अवस्था। अब अहिले चाहिँ विशेष रूपमा म पनि दसैँ अब पारिवारिक भेटघाट र चाहिँ अब आफ्नो आफ्नो रौनकता अनुसार सांस्कृतिक पक्षलाई जोड्दै र आफ्नो मर्यादा अनुसार दसैँ मनाउने पक्षमा छु। यसलाई उत्पादनात्मक ढङ्गले भेटघाटको बिचमा रचनात्मक विभिन्न किसिमका दिगो योजनाहरू जसले चाहिँ आर्थिक उपार्जन पनि गरून्, पारिवारिक व्यवस्थापन पनि गरोस्, सांस्कृतिक पक्षलाई पनि उत्तिकै उजागर गरोस् र सामुदायिक एउटा तपाईँको मोबिलिटी परिचालन जति गर्न सकिन्छ, एउटा यङले त एउटा जिम्मेवारी वहन पनि गर्नुपर्छ समाजका दृष्टिकोणले। अनि त्यसलाई पनि लिएर अहिले म आफ्नो गाउँठाउँमा चाहिँ एउटा सामाजिक परिचालक वा एउटा युवावर्गको कस्तो भूमिका हुन्छ त, यो भेटघाटको पनि अवसर हो चाडपर्वहरू, यसलाई चाहिँ रचनात्मक ढङ्गले कसरी लिन सकिन्छ भन्ने तरिकाले सदुपयोग गर्ने, यो समयलाई पूर्णतः सदुपयोग गर्ने र तपाईँको एउटा उद्यमशील जीवन कसरी बिताउन सकिन्छ भन्ने कुराका विशेष एउटा सोच समेत लिएर म दसैँ मनाउने प्लानमा छु।
यसलाई पनि सदुपयोग।
र प्लस म के पनि जोड्न चाहन्छु भने अधिकांशले जसले दसैँ यस्ता चाडपर्वहरू मनाउने गर्नुहुन्छ उहाँहरूले यस्ता अवसरहरूलाई चाहिँ एउटा उत्पादनात्मक ढङ्गले र उद्यमशील ढङ्गले उद्यमशील जीवन कसरी बिताउन सकिन्छ त यो भेटघाटमा त, किनभने विभिन्न क्षमता भएका मान्छेहरूसँग भेट हुन्छ, विभिन्न सांस्कृतिक पक्ष चाहिँ तपाईँको यसलाई उत्पादनात्मक चाडपर्व कसरी बनाउन सकिन्छ भन्ने कुरालाई लिएर मान्नु भए असल हुन्छ जस्तो लाग्छ मलाई।
अब शक्ति सर, कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ सर। आफ्ना अभिभावक, विद्यार्थी तथा समग्र नेपालीको लागि कस्तो के छ शुभकामना?
विशेष गरी समग्र नेपालीहरूको चाहिँ जीवनमा नेपाली भएर बाँच्दाको जुन तपाईँको एउटा गौरवमय एउटा इतिहास छ, त्यो जीवनमा झन् बहार थपिदियोस्, शान्तिपूर्ण तरिकाले जीवनयापन गर्न पाइयोस्। अब राजनीतिक अस्थिरता छ अहिले भने त्यो स्थिरता कायम होस्, आफ्नो तपाईँको एउटा जीवन चाहिँ पूर्णत रूपमा उद्यमशील जीवन र अर्थोपार्जन तर्फको जीवनतर्फ यहाँहरूको हरेक चाडपर्व लगायत हरेक समयहरू व्यतीत हुन् र विशेष गरी मेरा अभिभावक विद्यार्थीहरू लगायत अधिकांश आफ्ना तपाईँको शुभचिन्तकहरूलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु, अब यसमा खानपिनका कुराहरू पनि जोडेर आफ्नो स्वास्थ्यलाई पनि ध्यान पुऱ्याउनु होला, हैसियतलाई पनि विचार पुऱ्याउनु होला र आफ्नो फर्दर मोर तपाईँको दिगो भविष्य निर्माण कुन ट्र्याकबाट हुनसक्छ त्यसलाई पनि अहिलेदेखि नै आफूभन्दा जुनियरलाई सिकाउँदै आफूभन्दा सिनियरबाट पनि आफूले सिक्दै त्यो पाठलाई पनि मनमा लिनुहोला, मनन गर्नुहोला भनेर सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र क्षमता विकासको समेत आत्मनिर्भर बन्ने क्षमताको विकास यो दसैँ तिहार जस्ता नेपाली चाडपर्वहरूले गराउन् शुभकामना दिन चाहन्छु।
हुन्छ शक्ति सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी विशेष आभारी छौँ।
विशेष गरी यो चाडपर्व विशेष संवादको निम्ति केटिएम खबर.कमले आफ्नो समय मेरा निम्ति खर्चिदिनु भएकोमा म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।